Hello guys, welcome to my new vlog, new day. आज चाहिँ फाइनली हामी कटुस टिप्न जाँदैछौँ। कटुस टिप्न जाने ठाउँ फेरि एकदम बब्बाल रमाइलो छ होइन, पाखै पाखा पाखै पाखा जानुपर्छ। बट हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो थाहा छैन, कटुस टिप्न जाने भनेर चाहिँ हिँडेको हो। अब हेर्दै जाऊँ कहाँ पुगिँदो रहेछ। Welcome छ मेरो भ्लगमा।
नमस्ते, सेवा सेवारो। म चाहिँ कटुस टिप्ने गएको।
नाम के हो?
मेरो नाम गङ्गा राई।
हेलो गाइज, welcome. नाम भनिदिनु पर्यो है।
मेरो नाम के हो? लाज लाग्छ नदेखाउनु।
Sena Shrestha. Welcome Jamuna, welcome Parveen, Kusum welcome.
hello.
Kusum फेरि यिनीहरूको चाहिँ welcome गर्छु, झगडा पर्छ हौ। के भएको?
हाई गर न, हातले हल्लाउ न।
स्कुल नगई नगई यिनीहरू कटुस टिप्नु भनेर गइरह। ल ल ल,
अघि त मानेको थियो भाइ।
यत्तिको चाहिँ गर्नु भएन है साथीहरू। अब हेरौँ हामी कहाँसम्म पुगिँदो रहेछ, कहाँको जङ्गलसम्म पुगिन्छ होइन। एकदमै यहाँ चाहिँ सिन पनि एकदम बबाल छ, भिडियो बनाऊँ बनाऊँ भन्ने खालको छ। लास्टै गलिए पनि छ, घरदेखि बनाऊँ भनेको उकालोमा हिँड्नु नसकेर भिडियोहरू चाहिँ लिन सकिएन। सो यहाँनिर चाहिँ एकदम ठाउँ राम्रो भएकोले फेरि डिस्टर्ब गर्ने मान्छेहरू यति छ कि केही बोलौँ भनौँ उनीहरूको।
उकाली चढौँला। म यहाँ नाच्न आएको।
ल ल,
हेलो, जाडो भयो।
हेलो हेलो, म सिन देखाउँछु ल एकचोटि सर सर है। यो चाहिँ के भन्छ यो ठाउँ, यो ठाउँलाई के भन्छ अब?
मलाई किन देखाउनु त सिन देखाउँछ नि।
ठाटी। ए अँ, ठाटी आइपुग्यो है। यो बाटो चाहिँ हाम्रो गाउँदेखि टेम्के पनि पुगिन्छ, यो पाक्कै पाखा जानुपर्छ। बट आज हामी टेम्के जाँदैन, हामी जङ्गलतिर जान्छौँ है त। हेर्दै गर्नु होला हाम्रो डेस्टिनेसन चाहिँ कहाँसम्मको छ। अब गलियो राखे। फाइनली गाइज हामी चाहिँ अब कटुस टिप्ने जङ्गलमा पनि आइपुग्यो। हाम्रो डेस्टिनेसन भनेको यो जङ्गल हो। अब जङ्गलदेखि कहाँ पुगिन्छ थाहा छैन।
हेलो।
हेलो हेलो, अब पुग्यो होइन त। सबैजनाले कटुस टिप्नको लागि चाहिँ झोला सोला बोकेर सबैजना लाग्यो होइन त। अब थाहा छैन कस्तो के कस्तो पाउँछ। जाडो जाडो भयो, ज्याकेट पनि लाउनु पऱ्यो नि त। कटुस भेटियो नि थालो त, एउटा कटुस भेटेर यता देखाइहाल त।
एउटा कटुस हो।
एउटा होइन, एउटा ऊ पनि छैन।
लु है, खोज है, खोज खोज, यत्तिको चाहिँ हुनु पऱ्यो है।
जग्गामा सबै सकेछ त।
कस्तो जाडो भएको हौ
ए मैले पनि एउटा
टोक्रो मात्रै छ।
हालत चाहिँ एकदम।
भेटाएँ।
म चाहिँ तर टोक्रो
खै
यहाँ हेर्नु त है। ए
कटुस है कटुस, कसले धेरै टिप्ने भरे म यस्तो विचार गर्छु, कसले धेरै टिप्दो रहेछ।
मैले पनि भेटिसकेँ यहाँ।
अब झोला बोकेर आएको सबैजनाले एक एकवटा भरेर त लानु पऱ्यो होला। अब म चाहिँ
ए भिडियो नगर्नु भयो।
भिडियो बनाइरहनु पऱ्यो, तिमीहरू चाहिँ टिप ल। अनि तिमीहरूको आधी आधी चाहिँ मलाई दिनु।
क्या काइदाको बात है।
कहाँको जङ्गल आइयो थाहा छैन यो जङ्गल है। बाघहरूले खाला, अलिक होसियार, यस्तोतिर त बाघहरू पाउँछ नि।
कसले हानेको?
मैले है लास्टै गलियो कसम, बाँदरहरूले टिपेर खान्छ नि, त्यत्तिकै गर्दैछ हौ यो मान्छेहरू त।
फुटाउनु पर्ने रहेछ, छैन नि।
के ठुलो कुरा गर्नुहुन्छ?
हो हो,
अनि लास्टमा क्यामेरा अफ गरेपछि ऊ पनि त्यही हो।
यहाँ मैले यति भेटाएँ।
अब क्यामेरा अफ गरेपछि त आमा यत्तिको फास्ट चाहिँ हुनु पऱ्यो नि।
पर्मीले खोजिदिन्छ होला भरे।
त्यही फोस्के टिपेर फेरि त्यही फ्यालेर त्यही टिप्दैछ।
एकछिन न, अब मैले एकछिन यो क्याप्चर गरेको। यो जङ्गलदेखि हामी चाहिँ माथि कहाँसम्म निस्किन्छौँ थाहा छैन। अब झोला चाहिँ पुरै भरेको, तर भरेको चाहिँ खाजाले हो है गाइज।
हेर्नु यता त।
ल अहिले राखेँ, अहिले लास्टमा म फेरि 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 पनि गर्दै गर्दै जान्छु होइन।
फेरि फेरि
अब म पनि टिप्नु पऱ्यो नि त, अब भिडियो मात्रै बनाएर हुँदैन के अरे।
होइन, भिडियो मात्रै बनाउनु न।
टिप है, टिप टिप टिप, छिटो छिटो गर्नु पऱ्यो है, छिटो छिटो गर्नु पऱ्यो। यो कता लागेको कटुस टिप्नु? यस्तो नि हुन्छ कटुस टिप्नु जाने ठाउँ,
उता राम्रो अस्ति हामी झरेको बाटो छ भने झन्
गाह्रो भइहाल्यो नि। खै गङ्गा कटुस देखा त।
कति चाहिँ छैन यता।
यो बाटो पनि के हो, लडेर मर्ने जस्तो छ, थाहा छैन कहाँको जङ्गलमा आइयो। कटुस पनि अलिअलि त टिप्यो। मम्मी ए कता लागेको?
कटुसको बोटो छैन यत्रो जङ्गलमा आउँदा पनि, के गर्नु गाह्रो छ। कुसुम दिदी कडा
ए भलक
गलियो है गलियो। कटुस झोला झोलाभरि बनाइराख मान्छेहरूले, अनि गाह्रो छ त। अब चाहिँ हामी खाजा खानुपर्छ है खाजा। कटुस टिप्दा टिप्दा खाजा खाने ठाउँमा आइपुग्यो भोक लागेर। खाजा खाने ठाउँ त होइन, खाजा खाने अरे सबैजना। खोइ निकाल है निकाल, के के छ खाजा?
ओसिएको छ भने
ओसेको रहेछ।
होइन,
के भयो यसलाई फेरि खाजा खाने बेलामा? कोही खाजा खानु नपाएर उहाँ ग्यास्ट्रिक भयो अरे, कोही फित्रिक फित्रिक, कसैको खुट्टा नचल्ने हो र।
एक एकवटा पुग्दैन है।
अर्को पटेटो ल्याउनु पर्छ, पटेटो केको होइन। दादा कति बनाइस् कटुस? खै निकाल भाइ निकाल है। ओ my God, कटुस कटुस। ल ल खाजा खाऊँ। कस्तो छ, नमिठो?
सेन्टर फ्रुट जस्तो छ भन्नुहोस् न।
बास्ना अर्को
पटेटो केक ल्याउनु पर्छ। अब हामी कता जान्छौँ? यता जान्छौँ।
यहाँ पनि छ है।
ल भोकले नि हो।
भोक लागेर
ल ल खाजा खाऊँ है अहिले।
ओसिएको छ कि छैन हौ?
छ।
यो हो मलाई
अनि ओसिएको
भाइ तपाईँ
राख्नु त।
खाने हो, त्यो पनि मलाई त बस्ने ठाउँै भएन हौ छ्या। खै एउटा उतो झोलाले गङ्गा बस्छु। आज पनि खाएर सकियो, अब फेरि लाग्यो भने त बाटो। के गर्नु, जाडोले गाह्रो छ, सबैजनाको हात ठिटायो अरे, मलाई चाहिँ जाडै भयो। कटुसी यस्तोमा पाउँछ? यो कटुस हो कि क्या हो? ए कटुस, हात पनि कति कालो देखिएको होला। ओए यहाँ पनि रहेछ त कटुस, यसमा पनि रहेछ त कटुस। आयो एउटा मात्रै पो रहेछ हौ। यिनीहरूले कहाँ लानु आँटेको हो थाहा छैन। जाडो भएर मर्ने बेला भयो हुन त, लेकमा आएको जाडो त भइहाल्छ। कटुसै कटुस। आमामामा यहाँ त कति भइसक्यो हौ, निकै भयो जस्तो छ त गङ्गा दिदी। फेरि उकालो जानुपर्ने हो। राम राम राम, गाह्रो भयो गाह्रो भयो
मेरो पन्जा
गाह्रो भयो, यस्तो बाटो हिँड्नुपर्छ।
बाटो देखाउनु नि के यस्तो बाटो भने आफ्नो देखाएको
के गर्नु र, घरिघरि आफूलाई पनि देखाउनु पऱ्यो होइन। अब खोइ के देखाउने त, उकालो देखाउँदाखेरि त खुट्टा मात्रै आउँछ। ए कटुस
हामी आउँछौँ त
लडिन्छ होला हौ, लडिन्छ जस्तो छ। टेक्दै टेक्दै हिँड्छ हौ कटुस पनि यिनीहरूले चाहिँ। अनि गलेर त भुतुक्कै
जाडोले ओइ
फालिदिनु पऱ्यो कटुस। हात पनि कम्ती राम्रो भएको छैन हौ, अघाइएछ।
राजाहरू पर्बिन जाडै हुँदैन अनि तिमीले लगाउ न।
टिपाइ राम्रो चलिरह ला।
कस्तो न ज्याकेट
के बिर्स्यो भनेको त मैले यस्तो यस्तो लट्ठी, आयामा लट्ठी नै पो बिर्सेछ हौ कटुस टिप्ने। आ छोडिदिउँ, बनाउँला फेरि। हैट कडा कटुस टिप्ने टोलीहरू
कति जम्मारी तिनवटा
यो दिन कहिले कसैले बिर्सिँदैन।
सकिँदैन है सकिँदैन।
अनि यसरी हिँडेको दिन कसैले बिर्सिन्छ त?
आया
खै यहाँ पनि हो जस्तो छ है कटुस त। काँडा छ, काँडाले घोचेर मार्छ भन्ने डर, के गर्नु। दिस कटुस। ओइ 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 ओइ
यसो काँडामा चाहिँ ब्ल्याङ्क पछारिनु अरे अनि अनुहार पर्नु अरे है।
हो गाह्रो हुन्छ होला। ओइ कहाँ हिँडेको? बाटो छैन अनि आज हराइन्छ कि क्या हो। मैले त
म त कता जानु हौ?
अब नजाउँ होला।
जाम्नु पारिपट्टि। पारिपट्टिबाट रोड झरेर रोटै रोड आउनुपर्छ।
ल ल, कटुसै छैन, कटुसै छैन। बरु अघि तलै तलै कटुस चाहिँ मैले देख्दै थिएँ।
कटुस छैन, लास्टमा ऊ चाहिँ यति धेरै छ क्या, झोला चाहिँ ठुल्ठुलो।
आउनु आउनु आउनु, फाइनली हामी चाहिँ कटुस टिपेर फेरि भ्लग स्टार्ट गरेको ठाउँमा चाहिँ आइपुग्यो होइन। के गर्नु र, कटुस टिप्न त गइयो, जान त गइयो, बट कोही रिसाउने, कोही गल्ने, कोही भोकाउने मात्रै भयो आज। कसैलाई कटुस धेर भएर पेट दुखो भन्ने होइन। कस्तो दामी भइरह हौ सिन त।
तपाईँ चाहिँ भ्लग मात्रै बनाउँदै बस्ने।
भ्लग होइन, म चाहिँ हल्का भिडियोहरू यस्तो क्याप्चर गरिदिएको नि।
ए क्याप्चर।
यस ब्रो। के छ गाइजहरू, कटुस टिपाइ कस्तो चल्यो त?
झोलामा यस्तो छ।
च्याउ यो त। गीत गाउँदै हिँड न हौ, केटी केटी हो।
झोला यति हल्का छ कि के गर्नु?
एक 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 झोला चाहिँ कटुस टिपेर आइरह होइन सबैजना। वाउ,
सबभन्दा छोरी चाहिँ मेरो छ नि।
सबभन्दा थोर मेरो छ।
कटुस चाहिँ यत्तिको चाहिँ हुनु पऱ्यो है, कटुस सकिँदैन हौ कसै कसैलाई त फेरि। गङ्गा जा अगाडि कपाल फुर्र पार्दे, छोड्न गङ्गा कपाल। राम्रो राम्रो राम्रो।
त्यो भएर म तल पुगिसकेको छु।
खोइ आम्मामा, फेरि हाम्रो अब
कहाँ पुगेको छ त?
डान्स देखाउँथेन।
भ्लग चाहिँ यो डाँडामा गएर चाहिँ हिँड्नुहुन्छ है। ल राम्रो राम्रो। के बोल्या, के बोल्या?
कपाल दुख्छ, आफ्नो छुनु त हुँदैन, तानिन्छ माथि।
यसो चाहिँ नबोलिहालौँ न है गाइजहरू।
ओ यो चिप्लेर झन्डै है बोल्नु नि हौ।
खोइ के बोलौँ के बोलौँ, यस्तै भयो होइन। हातभरि काँडा पनि बिज्यो, कटुस पनि अगाउन्जेल खाइयो होइन, रमाइलो पनि भयो।
अबि झन्डै
कटुस टिप्नुभन्दा नि बढी चाहिँ अलिक इन्जोय गरेर आइयो होइन त जङ्गलमा,
इन्जोय नै गरियो।
पुरै इन्जोय गरियो नि हो। के गर्नु र, तल फेरि दुईजना जोडीहरू
मदन र मुना
एकछिन छुटिँदैनन् हौ, छुटिँदैनन् गाँठ्यो हो। रनिङ आना आना आना,
म चाहिँ सक्दिनँ है
तँ चाहिँ किन नसक्ने, सनक्कै भएर फेरि सनक बहादुर सन्केपछि चाहिँ
त्यस्तो कुरा कामेर बेला बेलामा सन्किरहेको तिमी डाइलग।
तिमीहरूकै म भिडियोहरू क्याप्चर गर्छु। बिहान निस्किँदाखेरि त मर्नु भएको थियो है, अहिले चाहिँ पुरा जाडो भइरह। यो चाहिँ आउच खुट्टा भाँच्यो। हाम्रो गाई चढ्दै चाहिँ होइन डाँडामा पुग्यो अरे, एकदम इन्जोय गरिरहेछन्। अब हेरौँ कस्तो कस्तो इन्जोय हुँदो रहेछ।
नाच्ने होला,
नाच्नुपर्छ नि हो, बल्ल बल्ल यस्तो राम्रो ठाउँमा आएको ननाचेर हुन्छ।
अनि के भन्छ नि त नाच्दाखेरि चाहिँ अनि कपिराइट हुन्छ कि हुँदैन?
यस्तो कपिराइट हुनु भनेको चाहिँ अब हामीले गीतहरू बजाउँछौँ, गीतहरूबाट कपिराइट हुने हो त्यस्तो।
अनि नाच्दाखेरि
फाइनली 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 तिमी नआऊ ल प्लिज।
खतरा होइन, कस्तो नआउनु हो
यत्तिको चाहिँ हुनु पऱ्यो नि त, यत्तिको चाहिँ हुनु पऱ्यो। के गर्नु र, कसै कसैलाई चाहिँ फेरि
नाच्नु खतरा क्या हो।
लु भयो। राम्रो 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 राम्रो, अलिक सानै बढी क्या,
एनर्जी चाहिँ मान्नै पर्छ।
मान्नुपर्छ मान्नुपर्छ। कस्तो फोटो?
फोटो खिचाउनु दिदी एउटा
नाच न, गीत बजाउँदै नाच न,
त्यही त फोटो खिच्नु न, फोटो खिच्नु न,
गीत कपिराइट हुँदैन।
गीत बजाउनु मिलेन
छिटो एकचोटि पहिला दिदी।
अनि गीत बजिहाल्छ त अनि।
के गर्नु र। कसम होला है यो ठाउँमा चाहिँ प्रवीण र जमुनाको घर हुनुपर्ने।
कसको?
यत्तिको चाहिँ हुनु पऱ्यो कि ठाउँ, यत्तिको चाहिँ हुनु पऱ्यो।
दिदी फोटो खिचाउनु एउटा।
छैन। अँ सुशील दादी, सुशील दादी घर बनाइदिनु अरे।
म त यहाँ माथि कटुस टिप्न आइरहन्छु हौ,
वाउ नाइस। यसलाई चाहिँ मगर गाउँ भन्छ है।
झर्दैछु यहाँ भर्ना कि म
तिम्रो मायामा पागल भएँ म।
कुन चाहिँको मायामा हो भ्लग बनाउँदा पनि तिम्रो माया मात्रै भन्नुहुन्छ।
छैन।
होइन तिमीले गीत बजाएको थियौ नि त, त्यही भएर।
त्यो भिडियो फोटो हामी पनि छैन फोटो खिचाउनु एउटा।
के गरिदिउँ त, भ्लगलाई इन्ड गरिदिउँ।
छोडिदिनु।
म अहिले तल घरमा गएर गर्छु है।
म के भन्न चाहन्छस् त? कस्तो भयो आज?
आज एकदम रमाइलो भयो है। दिदीको च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न नभुल्नु होला।
ल ल
त्यसै कारण सुरुदेखि अन्त्यसम्म नकाटी हेरिदिनु भन्न अनुरोध गर्दछु।
अनुरोध गर्दछु। वाउ, ताली पड्काउ है लास्टमा।
र यो पाखामा भरिपूर्ण रमाइलोको साथमा चाहिँ हामी अब घरतिर लाग्दछौँ।
लाग्छौ?
धन्यवाद।
ल ल, सेनाबाट नि केही जाओस्।
ताली। मलाई त केही आउँदैन।
यस प्रवीण,
ब्लग बन्द गर्नु।
अति हो क्या यो त।
राजेश, मोहन भाइ, रमाइलो भएको भएन आज? दिदी, अनि तपाईँ चाहिँ के हो लमतन्न पर्नु भएको छ त? राम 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 राम, हे भगु। ल ल, सकिँदैन।
च्यानलको नाम चाहिँ के छ हौ?
उह ए कुसुम दिदी।
ए च्यानलको नाम त भनिदिन न, मैले नभनिदिन्थेँ नि। छिटो अब त कति मिनटको भयो इन्ट हुन्छ होला।
हाम्रो सुस्मिता दिदी।